हजुर, त्यस्ता नाथेहरूले लाउँदै गर्छ आरोप।
कुकुर र बिरालो जस्तो हुनुभएको छ, के हो यो खास कुरो?
कहाँ कुकुर बिरालो हुनु, झन् साह्रो लभ परिरहेको छ, देख्नु भएन ट्रु लभ। कहाँको कुकुर
काबु हुनु भएको छैन आजको श्रमदानले तपाईँ?
मलाई त खुसी लाग्यो किनभने उहाँ सबैजना आउनुभयो नि त।
सफा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। दर्शकवृन्द, फेरि आज पनि म यो कालिमाटी प्रहरी भिडमा आइपुगेको छु र हिजो पनि उहाँ हर्क साम्पाङ टिम लगायत अन्य पनि हुनुहुन्छ होला कि जस्तो लागिरहेको छ मलाई। उहाँहरूले चाहिँ यसरी सरसफाइ गर्नुभएको थियो भने यो चौकी चाहिँ जलाइसकिएपछि यस्तो अवस्थामा छ। आज पनि उहाँहरू चाहिँ निरन्तर यहाँ श्रमदान भनौँ सरसफाइ गर्दै हुनुहुन्छ। यसरी अहिले म यहाँ आइपुगेको छु। हेर्नुहोस् यस्तो छ यहाँको अवस्था। ल यसरी उहाँहरूले माथिदेखि पानीले पखाल्दै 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 झार्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। यो चाहिँ लगभग 4-5 तले रहेछ, 5 तले भवनका चाहिँ।
उपलब्धि संस्थागत भएको छ, प्रधानमन्त्री महिला हुनुभएको छ, तर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएनन् भनेर रोइकोराई छ, के भएको? कसले बनाएन हर्क साम्पाङ?
त्यस्तो रोइ कराइ होइन, उहाँले एउटा यहाँनिरको जुन एकदमै विद्रोह भइरहेको होइन, यहाँ सम्हालिन गाह्रो भइरहेको बेलामा चाहिँ म सम्हाल्छु होइन, म गर्छु भनेर आउनुभएको हो। त्यस्तो उहाँले मलाई पद चाहियो, यो चाहियो, त्यो चाहियो भनेर रुई कराई गरेको चाहिँ छैन है।
त्यो रोइकोराई गरेको होइन।
हजुर होइन। र हामी पनि त्यस्तो
अनि फेसबुकमा जुवारी चल्यो नि त, काठमाडौँको मेयर र धरानको मेयरको, के हो कुरा?
अब त्यो त बेला बेलामा जुवाहरू त खेल्नु परिहाल्यो नि, मुड अफ भएको होला, त्यही भएर मुड फ्रेस गर्नुभएको होला नि।
होइन, उहाँहरू त असल मित्र हो नि त होइन, सधैँ चाहिँ एकले अर्कालाई शिलाङ साकमा दिएर सम्मान गर्ने सद्भाव राख्ने मान्छेहरू अहिले चाहिँ कुकुर र बिरालो जस्तो हुनुभएको छ, के हो यो खास कुरो?
हजुर, कहाँ कुकुर बिरालो हुनु, झन् साह्रो लभ परिरहेको छ, देख्नु भएन ट्रु लभ। कहाँको कुकुर बिरालो?
होइन, अनि बालेन शाहले भन्नुभएको छ तपाईँले जति गाली गरे पनि म माया गरिरहन्छु भन्नुभएको छ त, फेरि मेयर साहब चाहिँ गाली गरे गरे हुनुहुन्छ।
गाली गरेको होइन, उहाँले सम्झाउनु भएको हो, त्यस्तोलाई गाली भनिँदैन नि। त्यस्तो यस्तो हो क्या, पोजिटिभ वेले हेऱ्यो भने पोजिटिभ नै हुन्छ, नेगेटिभ वेले हेऱ्यो भने नेगेटिभ नै हुन्छ क्या।
तर जनताले त दुवैजना मिलेर अगाडि बढ्नु पर्यो यो सङ्क्रमणकालीन।
र अहिले भनेको चाहिँ हामीले एउटा सही व्यक्तिहरू चाहिँ होइन, हामी चाहन्छौँ कि सही व्यक्तिहरू चाहिँ मिलेर अगाडि बढोस्, एकले अर्कालाई ब्लेमिङ गर्दै भन्दा पनि, किनभने देशको स्थिति यस्तो छ नि त, यो देशको स्थिति भइरहेको बेला उहाँहरू फेसबुकमा जुवारी खेल्ने, झगडा गर्ने गर्न थाल्नुभयो भने त हाम्रो के होला हालत होइन। सो त्यो भएको कारणले गर्दाखेरि
अरू नेताहरूले मौका पाउला नि त, अरू दलाल माफियाहरूले होइन।
त्यो उनीहरूले त अब जति बेला मौकै त छोपिरहेको हुन्छ नि होइन, त्यो बिरालोले के भन्छ अरे मुसा ढुके जस्तो त गर्ने हो नि, उनीहरूको कामै त्यही त हो। सो त्यो भएको कारणले उहाँहरू दुवैजनालाई मेरो सन्देश कि अब यस्तो गर्नुभन्दा पनि मिलेर अगाडि बढ्नुपर्छ। अहिलेको समयमा तपाईँहरू जस्तो योग्य व्यक्ति हामीलाई चाहिएको छ, त्यही भएर हामी तपाईँहरूको आश भरोसामा छौँ होइन। नेपालमै केही गर्छु भनेर म त झन् साह्रो कति मेरो आफ्नो साथी सङ्गीहरू विदेश जाँदाखेरि पनि म नेपालमै केही गर्छु भनेर बसेको मान्छे हो। मलाई के बितिरहेको होला, म जस्तो हजारौँ के लाखौँ युवाहरूलाई के बितिरहेको होला। त्यही भएर हाम्रो बारेमा सोचिदिनुहोस्, तपाईँहरू यो नगर्नुहोस्।
हजुर, अहिले तपाईँहरूको काम देखेर यो चाहिँ नि कमिलाको ताँती जस्तो आउनु भएको छ, सबै प्रहरीहरू नै चकित पर्नु भएको छ, के भन्नुहुन्छ?
अब यस्तो हो, यो देशको लागि गरिरहेको श्रमदान हो नि त, न व्यक्तिको लागि गरेको होइन नि त होइन। र यहाँनिर त एकदमै कठिन अवस्था छ, यहाँको एकदमै भद्रगोल उयो छ होइन, यो पुलिस स्टेसन। त्यही भएर हामीले चाहिँ केही हदको लागि यहाँनिर यसो हेल्प होस्, सपोर्ट होस् भनेर हामी यसरी लागि परिरहेको हो। र म पनि, मेरो पनि हिजो, हामी हिजोदेखि यहाँनिर छौँ, मेरो पनि हिजो यहाँ खुट्टामा चोट लागेको थियो, त्यही पनि अब म एक्लै गएर यसो साथमा साथ दिँदा, हातमा हात दिँदाखेरि झन् साह्रो ऊर्जा बढ्छ होइन। एक्लै अर्कालाई कामै गर्नुपर्छ भन्ने होइन, यसो उभि मात्रै दियो भने, हो हल्ला गऱ्यो भने धेरै त्यसमा सपोर्ट हुन्छ भनेर म पनि आएको छु। हामीले गरिरहेको छौँ
भनेपछि जीव धनको जनताको रक्षा गर्ने प्रहरीहरूलाई हामीले सहयोग गर्नुपर्छ।
एकदमै एकदमै।
हस्, धेरै धेरै धन्यवाद। जय श्रमदान।
जय श्रमदान।
यस्तो छ, अब हर्क साम्पाङले अत्यन्तै राम्रो, हाम्रो हर्क साम्पाङ सरले अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसमा हामी पनि जुटिरहेको छौँ होइन। सम्पूर्ण आम नेपाली जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कृपया सबैजना हामी श्रमदानमा जुट्नुपर्छ। श्रमले नै हाम्रो देशलाई अगाडि बढ्ने हो। भोलिको दिनमा हामी श्रमद्वारा नै नयाँ नयाँ किसिमको कल कारखानाहरू खोल्न सक्छौँ। त्यो कारणले हामीले अरू राष्ट्रलाई पनि हेरेर हामी हाम्रो आफ्नो देशको स्थिति हेरेर अरू राष्ट्रलाई हेरेर पनि हाम्रो देशको स्थितिलाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले श्रम मार्फत हामी सबैजना चाहिँ यसमा जुट्नुपर्ने हुन्छ। कृपया हर्क साम्पाङको विरोध कसैले पनि नगरिदिनु होला। र उहाँको विषयमा धेरैचोटि उहाँलाई चाहिँ प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री पदमा पद खान आउनुभयो भन्ने किसिमको टिकटकहरूमा अब फेसबुकहरूमा टिका टिप्पणीहरू गरिरहनु भएको छ। कृपया यस्तो नगरिदिनु होला। हर्क साम्पाङलाई हामी जस्तै युवाहरूले, म जस्तै युवाहरूले, म जस्तै हर्क साम्पाङको श्रमदानमा आउने श्रमदाताहरूले चाहिँ बोलाएको हो र उहाँलाई प्रेरित गरेर उहाँ चाहिँ प्रधानमन्त्री पदमा बस्छु भन्ने आधारले आउनुभएको हो। हामीले नै बसाउनु खोजेको हो, तर अब संजोगवश त्यो हुन सकेन। यदि हर्क साम्पाङ यो पदमा हुनुहुन्थ्यो भने, यदि आज पदमा बस्नुभएको थियो भने भोलिको दिनमा हाम्रो बालबच्चा लगायत तपाईँहरूको पनि बालबच्चाले होइन राम्रो शिक्षा दीक्षाहरू हासिल गर्ने वातावरण बन्थ्यो र तपाईँहरूले चाहिँ यो नगरिदिनु भएको भए अत्यन्तै खुसीको कुरा, किनकि हामी दिनरात नभनिकन खटिराखेको छौँ श्रमदानमा होइन।
यताबाट लाइभ हो।
त्यो भएको कारणले गर्दा तपाईँहरू सबैजनाले हर्क साम्पाङलाई
यो एउटा प्रश्न तपाईँलाई मेरो अर्को के छ भने यो जेनजी आन्दोलनका नाममा जो यो केही घुसपैठीहरूले जुन यो हाम्रो राष्ट्रको एउटा सम्पत्ति जसरी यो प्रहरी चौकी जलायो, यसका विषयमा तपाईँको धारणा के छ?
त्यसको विषयमा चाहिँ जेनजीले नै गरेको हो भन्ने कुरा पनि अब स्पष्ट रूपमा पुष्टि भएको छैन होइन।
हजुर,
अब हामीले बुझ्नै सकेको छैन जेनजीले गरे या जेनजी सँगसँगै अरूले घुसेर चाहिँ यस्तो भयो, त्यो कुरा हामीले स्पष्ट छैन। तर यस्तो गर्नु चाहिँ अत्यन्तै यो देशलाई चाहिँ ठुलो घात गर्नुभएको छ, सँगसँगै ठुलो एउटा मानवीय पाप पनि तपाईँहरूले गर्नुभएको छ। यो आगो लाउने यस्तो यस्तो यो दुनियाँ हाम्रो भनौँ न हाम्रो सम्पूर्ण यो राष्ट्रको
राष्ट्रको सम्पत्तिमा आगजनी गर्नु।
सम्पत्तिहरूलाई जलाउने कामहरू चाहिँ नगरिदिनु भएको भए, सडकमा उभिनु होइन, सडकमा आन्दोलन गर्नु त्यो आफ्नो ठाउँमा छ होइन, तर यो चाहिँ नगरिदिनु भएको भए हामीलाई पनि राम्रो हुन्थ्यो होइन। हाम्रो भोलिको भावी सन्तानले पनि राष्ट्रको सम्पत्तिलाई देख्न पाउँथ्यो होइन। धेरै ठाउँमा अब कतिपय ठाउँमा त मन्दिरहरू पनि भत्काइयो होला, कतिपय ठाउँमा अब यस स्कुलहरू भत्काइयो होला, कतिपय ठाउँमा हेर्नु चौकीहरू, यो सबै तपाईँ हामी जस्तै युवाहरूको लागि चाहिँ यो सबै संरक्षणको लागि चाहिँ हाम्रै लागि कानुन बनेको हो। त्यो कारणले गर्दा यस्तो चौकीहरू चाहिँ नजलाइदिनु होला भन्न चाहन्छु म। जय हर्क साम्पाङ।
धन्यवाद।
श्रमदान स्थानमा एकजना बहिनी पनि आउनुभएको रहेछ। नमस्कार बहिनी, तपाईँलाई होइन निकै झिल्के झिल्के देखिरहेको छ, हजुरको नाम बताइदिनुहोस् न।
नमस्ते। सुम्निमा राई।
सुम्निमा राई, कहाँबाट आउनुभयो?
हजुर, खोटाङ हो घर, पस्दा चाहिँ भक्तपुर।
भक्तपुर।
हजुर,
ओहो, आज यो पहिलो दिन कि दोस्रो दिन हो तपाईँको सरसफाइ?
पहिलो दिन हो यो चाहिँ। पेजमा के जितेन्द्र पन्त र उमा चाउनीको पोस्ट देखाएको थियो, अनि उहाँबाट चाहिँ आज यहाँ रहेछ भनेर थाहा पाएर आएको हो कि, नत्र हामीलाई थाहा छैन नि त।
हजुर हजुर।
हर्क साम्पाङ टोली यहाँ हुनुहुन्छ।
ए तपाईँ हर्क साम्पाङ टोली।
हजुर हजुर।
ओहो, अनि किन यसरी श्रमदान गर्न मन लाग्यो, अलिकति बताइदिनुहोस् न।
अनि श्रमदान गर्न अब हर्क साम्पाङले प्रेरित गर्नुभयो है श्रमदान गर्न पहिलेदेखि, अब मौका पाएको थिएन क्या, यसपालि मौका मिल्यो।
हर्क पथ हो तपाईँहरू, हर्क साम्पाङ समर्थक। ओहो, अनि हर्क साम्पाङ हजुर।
एकदमै हो। राई भएर होइन के, राई भएर होइन के, उहाँको विचारहरूसँग चाहिँ एकदम प्रेरित, राई भएर भएको होइन क्या।
अनि उहाँलाई त आरोप थियो नि यसरी भेस्टमा होइन पुरा चाहिँ आफैले माटो दल्छ भनेर, तपाईँहरूले पनि त्यही गर्नुभएको त होइन नि, यो अनुहारमा लिप्नु भएको होइन नि?
खै हामीले दलेको कि कसले दल्दै थाहा भएन, काम गर्दा गर्दा दलिएर मलाई थाहा छैन है फेरि कस्तो, सबै मलाई हेर्दै हाँस्दै जानुहुन्छ है, तर मैले हेरेको छैन। अहिले एकछिनमा क्यामेरा मोबाइलमा हेर्नुपर्ने।
ए अहिले तपाईँले आफै हेर्नुहुन्छ, ऐना हेर्न पाए होइन कस्तो हुन्थ्यो भन्ने होला नि।
हजुर, राम्रो देखिएको छ भन्नुभएको छ, अब राम्रै होला।
जुन हर्क साम्पाङज्यू यतिखेर फर्किसक्नुभयो धरान होइन, उहाँ किन आउनुभयो यो त तपाईँलाई थाहै छ होइन, यस विषयमा के भन्नुहुन्छ?
अब त्यो विषय त मलाई थाहा भएन, जस अब डुब्न लागेको देश जस्तो मान्नुभयो उहाँले।
हजुर।
अब टुरो भयो जस्तो भएको थियो नि त 2-3 दिनसम्म त देश, त्यतिखेरसम्मको लागि अब केही होला कि देश अब कतै तलतिर पो जाला कि भत्केला कि भनेर चाहिँ उहाँ त्यो विचारले चाहिँ आउनुभएको खासमा। तर मान्छेले नाना थरी कुरा काट्नु भएको छ नि त उहाँलाई।
ए धरान फर्किसकेपछि त उहाँ चाहिँ पद नपाएर प्रधानमन्त्री मन्त्री नबनाएर रोएको हो भन्ने आरोप पनि छ नि उहाँलाई, हो?
होइन, उहाँ देश रोएर चाहिँ उहाँ रुनुभयो, अरू केही होइन, देशको लागि रुनुभयो।
मेकअप त राम्रै गर्नुभएको छ नि त, मेकअप त राम्रै गर्नुभएछ नि,
हजुर, यो फाउन्डेसन अलिक महँगो खालको विदेशी।
विदेशी हो।
दाईको त अनुहारै नचिनिने रहेछ त, बाफ्रे बाफ्रे के हो यस्तो। यहाँनिर एकजना दाई हुनुहुन्छ, भर्खरै मात्र यो सरसफाइमा काम सकेर रेस्ट गर्दै हुनुहुन्छ। दाई नमस्ते। हजुर, हजुरको शुभ नाम?
नमस्ते, मेरो प्रदीप लिम्बू।
कति बजे आउनुभयो हजुर श्रमदानमा?
म बिहान 10 बजे।
तपाईँको के हो अनुहारमा पुरै कालै कालो लागेको छ, यो श्रमदान गरेरै हो कि यो हातले पो पोत्नु भयो कि के हो खास?
होइन, अब यो पोतेको चाहिँ होइन, अब काम चाहिँ गरेकै हो होइन।
के गर्दाखेरि चाहिँ यस्तो भयो हजुर अनुहार?
होइन, यहाँभित्र एकदम धेरै त्यो मोटरसाइकलहरू चाहिँ जलेर खरानी भएर छ। त्यो मोटरसाइकलहरू हटाउने क्रममा हामीले रुमहरू सफा गर्दा सबै यो घरबाट बाहिर निकाल्ने क्रममा अब ज्यादा धुवाँ धुलो उड्यो होला।
ए, धुवाँ धुलोको कारणले तपाईँको यो अनुहार विरूप अहिले।
अनुहार त्यस्तो छ, अब ऐना हेर्न पाइएको छैन, थाहा छैन,
सर्लक्कै घरमा गएर एकचोटि ऐना हेर्नुहोस् कस्तो छ तपाईँको अनुहार तपाईँ।
आफ्नो अनुहार थाहा छैन, पुस्ने चिजहरू नभेटाएर।
ए हजुर, ठिक छ।
अब यो यसो गर्दा दलेको जस्तो होला, तर यो सफा नै गरेको हो होइन,
तर हर्क साम्पाङलाई त आरोप थियो नि अनुहार के अरे भेस्टमा चाहिँ आफै माटोहरू लिपेर चाहिँ होइन उनले चाहिँ नाटक गरे हो, फोटो भिडियो बनाएको हो भन्ने खालको उहाँलाई त आरोप छ। बा तपाईँहरूलाई पनि हर्क साम्पाङ समर्थकै हो नि त तपाईँहरू?
एकदम हो। अब रहेको कुरो आरोपको कुरा, जसले काम गर्दैन उसले अनेक अनेक भन्छन् बोल्छन् होइन।
हजुर।
अब यहाँ हामी जस्तो आएर चाहिँ फिल्डमा चाहिँ प्रत्यक्ष काम गर्नु पर्यो, अनि थाहा हुन्छ। अनि उसले बोल्यो, उसले आरोप लगायो भने हामी पनि मान्छौँ, होइन भने हामी जतिकै आएर काम गर्नु पर्यो।
हर्क साम्पाङ किन तपाईँहरूले समर्थक गर्ने, किन प्रधानमन्त्री बनाउन चाहनुहुन्थ्यो, किन उहाँ जस्तो व्यक्ति देशमा ल्याउन चाहनुहुन्थ्यो?
अब यहाँ हेर्नुहोस् न, अब उदाहरण के दिनुपर्छ र हर्क साम्पाङको विचारै अब श्रम नगरिकन, यो देशको माटो नछोइकन कुनै पनि विकास हुँदैन भनेर चाहिँ उहाँले चाहिँ प्रुफ गरेर देखाइदिनु भयो। त्यत्रो देश विदेशले संसारले चिनेको छ, उहाँले चाहिँ धरान मात्रै होइन, अब यो काठमाडौँमा पनि उहाँको चाहिँ अब पथलाई पछ्याएर उहाँको विचारलाई मन पराएर चाहिँ यत्तिका मान्छे देखिराख्नु भएको छ। यो प्रत्येक हप्तै पछि हामी अहिले 12औँ हप्तामा चाहिँ हामी काम पनि गरिरहेका थियौँ, तर अचानक यहाँनिर चाहिँ अब यसरी सार्वजनिक सम्पत्तिहरू ध्वस्त भएको हुँदाखेरि हामीले हेरिबस्न सकेनौँ, जो कि हर्क साम्पाङको विचार पनि यही थियो। उहाँको निर्देशन पनि होइन, उहाँको विचारलाई हामीले फलोअप गरेर हामीले अब यो काम स्वस्फूर्त गर्दैछौँ।
कति भयो यसरी श्रमदान आउनुभयो तपाईँ चाहिँ?
म आज हप्ताको हिसाबले हामी प्रत्येक हप्तामा एकपटक शनिबार गर्ने गर्छौँ। 12औँ हप्तासम्म हामीले काम गरिसकेका छौँ।
हजुर,
तर यहाँ चाहिँ अब शनिबार नभनेर यहाँ त्यस्तै अब इमर्जेन्सी काम परेको हुनाले हिजो बिहानदेखि बेलुका 7 बजीसम्म गऱ्यौँ। आज पनि बिहान 10 बजीदेखि काम सुचारू छ।
दुईटा भवनमा तपाईँहरूले सफा गरिसक्नुभयो।
गरिसक्यौँ। हिजो हामीले पल्लो भवन एकदम क्लियर क्लिन गरेर झऱ्यौँ। आज यो बिल्डिङ गरिराखेका छौँ। अब यो पनि लगभग लगभग 80-90% सिधैसकेका छौँ।
अब के गर्नुहुन्छ यो सकिएपछि, के गर्नुहुन्छ तपाईँहरू श्रमदान?
अब यो सकेपछि यहाँ अब हामीले सुन्दैछौँ कोही स्पोन्सरहरू आइराख्नु भएको छ, यो घरमा कलर म प्रोभाइड गर्छु, तपाईँहरू दलिदिनुपर्छ भनेर चाहिँ अनुरोध गर्दै हुनुहुन्छ।
यहाँ त धेरै आवश्यक देख्छु, झ्यालहरू पनि छैन, कलर त भइगयो होइन, कुनै स्पोन्सर आयो भने झ्यालहरू पनि देखिया छैन, ढोकाहरू जल्या छ, सामानहरू सबै जल्या छ, तार वायरहरू सबै जल्या छ होइन,
हजुर होइन, यस्तो छ यहाँ अब कति त अब सरकारको तर्फबाट पनि अब यहाँ केही अब त्यसलाई चाहिँ परिपूर्ति गर्ने काम होला, तर कोही अब दानी गुणीहरूले चाहिँ डोनेसन पनि गर्नुहुँदो रहेछ व्यक्तिगत।
व्यक्तिगत उहाँहरूले।
जस्तै हिजो 3 थान कम्प्युटर सेट लगायत प्रिन्टरहरू आदि इत्यादिहरू चाहिँ स्क्यानरहरू चाहिँ एकजना समथिङ के अग्रवालले चाहिँ प्रदान गर्नुभयो, कुर्सी टेबल गर्नुभयो।
हजुर,
त्यस्तै गरेर रङ म दिन्छु भन्ने मान्छे आउनु भएको छ, सायद अब झ्याल ढोका पनि दिन्छु भन्ने कोही आउनुहुन्छ होला। यदि आउनुभयो भने हाम्रै टिमबाट हामी विभिन्न पेसाका विभिन्न सिपका छौँ। अब यो ग्रुपमा अब कसले के जानेका छौँ त्यो अनुसारले हामी काम फच्चे गरेर यो पुरानो अवस्था जस्तो थियो कालीमाटीको प्रहरी वृत्त, त्यस्तै हामी हस्तान्तरण गर्छौँ।
तपाईँहरूलाई यहाँ काम गर्नको लागि कसैले तलब भत्ता केही गाडी भाडा होइन केही दिएको छैन नि?
छैन छैन होइन, यो
आरोप त थियो नि त हर्क साम्पाङको टिमलाई श्रमदान गर्नलाई हजार हजार रुपियाँ खाममा हालेर दिन्छन् भन्ने आरोपहरू त धेरै आउँथ्यो नि त, त्यही भएर भने मैले
अघि पनि मैले भने जसले काम गर्दैन त्यसले अनेक अनेक भन्छन् बजारमा, अहिले त्यही छ हल्ला। तर यथार्थमा आउनुहोस्, जोडिनुहोस् हामीसँग। हामीसँग जोडेपछि प्रत्यक्ष कुरो सबै कुरो सम्पूर्ण कुरो थाहा हुन्छ। हामी स्वस्फूर्त आइरहेका छौँ, घरको भात खाएर आफूले गाडी भाडा पठाउ चढेर आएका छौँ।
पाउनु नखानु त्यत्तिकै होइन, किन आउनु मन लाग्यो अलिकति यो पनि भन्न चाहेँ क्या।
यो देशको मायाले नै आएको, देश बिग्रिनु हुँदैन, देश बनिनुपर्छ, यो देश हाम्रो हो मेरो हो भन्ने सोचेर आउनु पर्यो। हामी त्यही सोचेर बुझेर नै आएको
कतिपयको सोच त के खानु जानु बेकारमा समय वेस्ट होइन, ज्यान दुखाउनु भन्ने सोच्ने युवाहरू छन् नि, छैनन्?
हो। जसले त्यस्तो भन्दै हिँडिराखेको छ उनीहरूले यो देशको भलो चाहँदैन, देश बनाउनु पर्छ भन्ने चिन्ता नै छैन उनीहरूलाई एकदम।
हर्क पथमा तपाईँहरू लाग्नुभयो, कति भयो चिन्नुभएको हर्क साम्पाङलाई?
हो त। अब उहाँले जब चुनाव जितेर आउनुभयो, जितेर आए पश्चात उहाँले बिस्तारै काम गर्दै गरेको देखेदेखि नै अब एकदम मनबाटै उहाँको फलोवर्स हुँदै गयो हुँदै गयो, हुँदा हुँदै हुँदा यति नजिक भइएछ। अहिले त त्यही त शनिबार एक दिन अब आएन भने त्यो शनिबार काममा गएनौँ भने कहिले शनिबार आउँछ जस्तो अवस्थामा पुगिसक्यौँ हामी पनि। चिनेको चाहिँ त्यसरी मात्रै, जस्तै चुनावभन्दा अघि भनेको उहाँले यसो एक्लै चाहिँ अब माइकिङ गर्दै भोट माग्दै हिँड्नु भएको पनि देखेको थियौँ। तर त्यो देख्दै गर्दाखेरि अब हामीलाई विश्वास पनि थिएन।
खै कसले दिएला र भोट दिन्छ कि दिँदैन, म त धरानवासी होइन, म भोटर्स पनि होइन उहाँको। त्यो सिनहरू चाहिँ देखिरहन्थेँ म पनि। त्यतिखेर मैले खासै फलो गरेको थिइनँ। जब उहाँले जितेर आएर यत्तिका काम, अद्भुत काम, जो कि वर्ल्ड रेकर्डै राख्ने काम गरिसक्नुभयो, अब पनि उहाँलाई नचिन्ने नपछ्याउने मान्छे चाहिँ एकदम गलत भन्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
श्रमदान स्थलमा एकजना बहिनी पनि हुनुहुन्छ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ निया राई।
निया राई। कहाँ?
हजुर, म चाहिँ भोजपुरबाट हो। अहिले हाल चाहिँ बुढानीलकण्ठमा बस्छु।
भोजपुरबाट।
अनि
कसरी आउनुभयो यहाँनिर?
म चाहिँ दाइले, एकजना दाइले भन्नु आएको।
हजुर,
अनि यहाँनिर श्रम गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै खुसी फिल हुँदो रहेछ।
पहिलोचोटि आज तपाईँको श्रमदान।
पहिलोचोटि हो तर
अनुहारमा निकै महँगो खालको मेकअप लाउनु भयो कि क्या हो?
हजुर, श्रमदान गर्न आउनु, किनभने आफ्नो देश बनाउनु पर्छ।
यो तपाईँ हर्क साम्पाङ टिममा हो कि अब अन्य संस्थाबाट आउनुभयो?
म चाहिँ हर्क साम्पाङ टिममै हो, किनभने उहाँले गर्नुभएको कामहरू चाहिँ एकदमै प्रेरणादायक छ।
हजुर।
अनि जसरी उहाँले हामीलाई यसरी श्रम गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर सिकाउनुहुन्छ, जो कोही मेयर नेताहरूले त्यसरी त हामीलाई भन्दैन। उहाँ हो हाम्रो चाहिँ भन्न चाहन्छु, मेरो चाहिँ इन्सपिरेसन सबै हो उहाँ।
तपाईँ जेनजी पुस्तै हुनुहुन्छ होला है सायद।
तर जे उस्तै हो, तर अस्ति आन्दोलनमा चाहिँ आइन त्यसरी
किन गर्नु भएन आन्दोलन चाहिँ तपाईँ?
काम भएर। हजुर, अनि श्रम गरौँ देश बनाऊ भन्छु म चाहिँ, जय हर्क साम्पाङ।
हर्क साम्पाङलाई चिन्नुहुन्थ्यो पहिले तपाईँले?
हजुर, चिन्थेँ पहिलादेखि।
के गर्नुहुन्छ जस्तो लाग्छ उहाँ?
उहाँले चाहिँ भ्रष्टाचार नगरिकन अब देश बनाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भ्रष्टाचार चाहिँ गर्नु हुँदैन उहाँले।
गर्नु हुँदैन। हजुर,
अरू श्रमदान गर्नुहुन्छ?
श्रमदान गरेरै देश बनाऊ भन्नुहुन्छ, किनभने श्रमदान गर्यो भने चाहिँ हामीले आफ्नो देशलाई माया कसरी गर्न सकिन्छ, कसरी बनाउन सकिन्छ, कसरी अब हाम्रो देशको ढिकुटीहरू बचाउन सकिन्छ भनेर सिकाउनुहुन्छ।
काबु हुनु भएको छैन आजको श्रमदानले तपाईँ?
मलाई त खुसी लाग्यो, किनभने ए उहाँ सबैजना आउनुभयो नि त, अनि रमाइलो हुँदो रहेछ आफ्नो देश बनाउनु। आज चाहिँ हामी यहाँनिर कालीमाटी प्रहरी बिटमा आएको थियौँ, अनि सरसफाइ गर्दाखेरि खुसी लाग्यो, किनभने आफ्नो देश हो नि त।
फेरि पनि आउनुहुन्छ नि श्रमदानमा तपाईँ?
आउँछु, आउने छु। हजुर
फेरि फेरि तपाईँलाई श्रमदान स्थलमा देख्न पाइने भयो,
हजुर, आज धेरै नै काम गरेँ, आज निन्द्रा चाहिँ बडो मजाले लाग्छ।
मजाले निन्द्रा लाग्ने भयो होइन?
हजुर, अनि यस्तै बिदाको दिन अब विद्यार्थीहरू बिदाको दिन चाहिँ आउनु भन्छु म चाहिँ, श्रम गर्नु, किनभने
सबै विद्यार्थीहरूलाई पनि श्रमदान गरौँ होइन,
श्रमदान गरौँ, देश बनाऊ, अगाडि बढाऊ।
अगाडि बढाउँ। तर तपाईँहरू जस्तो उमेरका विद्यार्थीहरू त डेटिङ पो जान्छन् त, कहाँ श्रमदानतिर आउँछन् र, होइन र?
मेरो चाहिँ इन्सपिरेसन भनेको चाहिँ हर्क साम्पाङ हो, उहाँले चाहिँ सिकाउनु भएको बाटोहरूतिर लाग्छु म चाहिँ, त्यही हो।
हर्क पथमा तपाईँहरू।
आफ्नो देशलाई जोगाउनुपर्छ, मतलब संरक्षण गर्नुपर्छ, अनि आफ्नो देशको माटोलाई प्यार, माटोलाई माया गर्नुपर्छ।
हुन्छ, धन्यवाद बहिनी।
हस् त, जय हर्क साम्पाङ।
नमस्ते है सबैजनालाई नमस्ते। विश्वकर्माको सबै नेपाली आम नेपाली बुबा आमा दिदी भाइ दाजु बहिनी सबैजनालाई है जेनका परिवारहरू सबैलाई चाहिँ शुभकामना छ है।
हजुरको परिचय?
मेरो परिचय, मेरो नाम प्रदीप भट्टराई, मेरो घर चाहिँ धादिङ है। अब अनि आज यो भइरहेको छ हाम्रो श्रमदान हर्कजीको एउटा नेतृत्वमा एउटा श्रमदान भइरहेको छ होइन। उहाँको एउटा भिजन भनेको, एउटा मिसन भनेको एउटा स्मार्ट श्रममा जाने क्या, श्रमलाई पनि स्मार्टनेस बनाउने होइन। राज्यलाई कसरी विकास गर्न सकिन्छ, सर्ट टर्ममा राज्यलाई चाहिँ टपमा कसरी पुर्याउन सकिन्छ, विश्वको एउटा देशमा हाम्रो देश चाहिँ कसरी पहिचान गराउन सकिन्छ होइन, स्ट्रङ देशको लेगेसी कसरी फर्काउने भनेर चाहिँ हामी यस श्रमदानबाटै श्रमबाटै नै यो विश्वको हाम्रो एउटा युनिट पुलिस प्रशासनदेखि लिएर आर्मी सेनाका प्रमुखहरू, सशस्त्रका प्रमुखहरू सबै मिलेर चाहिँ एउटा श्रमको अभियान चलाइयो भने राज्य अवश्य नै सफल हुन्छ होइन।
तपाईँ जेनजी हो?
सबैजना मिलेर लागि पर्नुपर्छ भन्ने।
हजुर, तपाईँ जेनजी हो।
म जेनजेकै टिमको एक लिडर हुँ। किनभने
तपाईँहरूको आन्दोलन, तपाईँहरूको यो जुन प्रकारको उपलब्धि सफलता छ त्यसलाई त हाइज्याक गरियो भन्ने कुरा छ नि त, हाइज्याक भएको हो?
अवश्य नि यो चाहिँ अहिले हामीले देख्न सकिन्छ कतिपय हाम्रा जेनजेका मागहरू पनि अलि पुरा नभएको जस्तो हामीलाई महसुस एउटा भान भइरहेको छ होइन।
कसले धोका दियो तपाईँलाई भन्नुहोस्?
अब कसले धोका दियो, यसले धोका दियो, उसले धोका दियो भन्दा पनि अहिले गइरहेको सरकारलाई पनि हामीले समर्थन गर्नु जरुरी छ, किनकि हामी मिलेरै जानुपर्छ। जेनजेका सबै टोलीहरू नमिलिकन एउटा यो बलियो राष्ट्रको रूपमा चाहिँ विकास गर्न सकिँदैन भन्ने मैले एउटा अठोट लिएको छु होइन।
तर युवा पुस्ताहरू जनताले आशा गरेका भरोसा गरेका दुई मेयरहरू नै आपसी रूपमा जुहारी चलिरहेको छ। अब कसरी देश बन्छ त?
हो, यसको लागि
नेताहरू सडकमा आइसके, सलबलाइसके, तपाईँलाई थाहा छ।
हामी निरन्तर छलफलमा लागिरहेका छौँ होइन। हामीले हर्कजीलाई पनि, बालेनजीलाई पनि, सबैजीलाई सबैलाई अनि हामी जस्ता यङ लिडरहरू सबै मिल्नुपर्छ भनेर चाहिँ हामीले लागि परेका छौँ।
कहाँ बाइक कहाँ राखे?
उनी छ अगाडि।
अनि भिडियो ल्याएको निकाल्नुपर्छ, सब सफा गरिदिनु।
यो दाईको हेरौँ न अनुहार, यो दाईको
आफै दले क्या बुढाले मार्छ है, मार्छ है। हेलो,
के पो भन्नुभयो अलिक सुनिनँ मैले। हो,
त्यही भएर देखाइदिनु भयो हजुर। यहाँ गर्दो रहेछ हर्क साम्पाङले भन्ने कुरा बुझ, अन्धाहरूले, आँखा भएको अन्धाहरूले बुझ।
तर तपाईँहरूलाई आरोप हुन्छ त्यो अनुहारमा कालो हातले दलेर चाहिँ ऊ गरे भन्ने हुन्छ।
अरे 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 अरे
ल दिदीको हो हो, सही हो। ल उतातिर लाइन बाई लाइन बसिसक्नु भएछ ल श्रमदान गर्न। ल है, यसरी धमाधम श्रमदान चलिरहेको छ, देख्न सक्नुहुन्छ। सही भन्नुभयो।
के भन्नुभयो दिदी? त्यस्ता नाथे, त्यस्ता नाथे
अँ
तपाईँहरू काम गरे गरे, तपाईँहरू काम गरे गरे।
ल भाइ, भाइहरूलाई फुटायो कि के हो?
त्यसलाई बोलाउनु न त गाह्रो तनाव भयो नि त अनि फेरि त्यतिमै।
हेर्नुहोस्, यसरी सरसफाइ गर्दै हुनुहुन्छ जुन मेयर हर्क साम्पाङ टिम काठमाडौँ केन्द्रले। हेर्नुहोस्, ल ल, माथि जान अलिक गाह्रो भयो। ल, यसरी निरन्तर सफाइ गर्दै हुनुहुन्छ, पुरा पानी लाएर एकदम क्लिन बनाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यो प्रहरी बिटलाई देख्न सक्नुहुन्छ। हेर्नु, सरसफाइ चिटिक्कै पक्कै पनि चिटिक्कै पार्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। ल, ओहो ओहो, ल हेर्नुहोस् दर्शकवृन्द, यसरी मेयर हर्क साम्पाङको टिम चाहिँ यसरी काम गर्ने टिम हो यो। केन्द्रमा चाहिँ यसरी गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। र तपाईँहरू जोडिन चाहनुहुन्छ भने यो टिममा जोडिन सक्नुहुन्छ। प्राय यो टिम भनेको श्रमदान गर्ने काम गर्ने टिम हो, जुन हिजोदेखि उहाँहरूले यसरी सफा गर्दै हुनुहुन्छ यो चौकी, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, माथिदेखि भर्खर म आइपुगेको र 3-4 तला उहाँहरूले सफा गरिसक्नु भएछ र अहिले पनि दोस्रो तलातिर झरिसक्नु भएको रहेछ। उहाँहरूले काम गर्दै काम गर्दै काम गर्दै सफा गर्दै होइन, बिग्रेको टुटेको फुटेको सबै पन्साउँदै यसरी चाहिँ उहाँहरूले सफा गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल यसरी एकदम सफा बनाउँदै हुनुहुन्छ है। ल हेर्नु, हेर्न सकिन्छ हामी। ल ए चिटिक्कै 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 पुरा चिटिक्कै बनाउनु भएछ। ल हजुर, ल हेर्नु।
पानी सिधे जस्तो छ हो, पानी सिधे हो।
यतातिर चाहिँ यस्तो बनाइसक्नु भएछ मजाले। के गर्नु अब, चिटिक्कै सफा त बनाउनु भयो हेर्नुहोस्। तर यो डढेर जलेर खतम भइरहेको यो कङ्क्रिट, यस्तो छ पङ्खाको अवस्थाहरू। सफा त गर्नुभयो नि हो,